नमस्ते, आज चाहिँ बार्सिलोना बिच साइडको रमाइलो हेर्नलाई हामी छुट्टीको मौका पारेर यहाँ भुटाभुटी आइएका छौँ। अनि यहाँ भर्खर आइयो झिलिमिलीहरू पनि अब पछाडिपट्टि झिलिमिली, यता चाहिँ पानी साइड हेरौँ, सी साइड
Port Vell,
पोर्टबेड साइडमा यस्तो छ। अब तपाईँहरूलाई म यहाँ भएको दृश्यहरू देखाउने प्रयास गर्छु है त। लेक साइडको सम्झना आएको छ यहाँ। पोलेको मासु पो घना त गाँठे, पोलेको मासु मिठो भन्ने झिनेकी भयो नखाएको। भाँसा देख्नु पाइएको छैन यहाँ, के गर्ने, आएदेखि खाने मात्रै चाल परेछ। अब म तपाईँहरूलाई यतातिरको देखाउँछु है त। यो बोट यो चाहिँ घुम्ने खेल्ने रहेछ क्या, यस्तो मजाले मान्छेहरू घुम्ने। ल हाम्रो यो कुन ठाउँको नाम भनिदिउँ न त।
Port Vell,
Port Vale beach side भन्छ नि। लाठी जस्तो मुख हाल्न टाउको मात्रै नहल्लाउन मुख हो त्यसरी भन न, अनि कहाँ टाउको
coastal area. अनि त सबै त्यो सबै त्यो सिप हो, सपिङ सेन्टर
परको त्यो जानुको लागि त हामी त जानु पाइन्छ।
होइन, हिँड्दै जस्तो छ हिँड्दै।
पुरै पानीमा हेर पराएको देख्न सपिङ सेन्टर
उ त्यो एक्वेरियम
उता गएर खिच्नु पाइन्छ र त नि। अब सक्दो देखाउने प्रयास गर्छु है म हजुरहरूलाई। यस्तो झिलिमिली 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 के को झिलिमिली। पोलेको मासु खाएपछि खाने, नत्र अरू खाइन्न। पोलेको मासु खानु पाएपछि खाने हो, नत्र नखाइन्न।
चुरोट खाने
ए यिनी कति खाने हो र, तिमी खाऊ म त खान्न। यो चाहिँ यहाँको चिउरस भन्ने चाहिँ एकदमै फेमस रहेछ यो ठाउँ चाहिँ। यो चाहिँ किसिम रहेछ चिउरस, के अरे चुरस, यहाँको नाम चुरुस नि।
चुरोस। यो चोकोलाते ओरियोवाला, यो चोकोलाते, यो क्रेमा वाइट क्रिम, त्यो चाहिँ त्यो ब्रिस के अरे न्युटेलावाला।
चुरुस यो क्या देखाएको छ। कति रुपियाँ एउटालाई? 5 युरो होइन?
थाहा छैन,
5 युरो, 5 युरो जस्तो लाग्थ्यो। कति रुपियाँ हो? महँगै पो पर्छ होला नि।
4.50।
4.50। ल ल 5 युरो भनेपछि इन्टु 13। खै त ऊ
अस्तिको मात्र 5 रुपियाँमा चक्लेट पनि आउँथ्यो नि त, यो त माग्नुपर्छ नि एक्स्ट्रा।
चक्लेट दिन्न त। ऊ पराएर पर बसिरहेको छ नि।
मकै खुल्ला माछालाई दिने मकै
ए सेम लेक साइड जस्तै रहेछ भए, तर यस्तो राम्रो। ए झिलिमिली झिलिमिली खाइदिनु त अब धेरै बस्यो के अन्त अब। वा खाएर त्यस
मैले खाएको छैन।
बर्गर होस्। परी जस्तै देखियो त, सेम परी जस्तो झिलिमिली पारेको छ नि यहाँ।
के जस्तो
न्यु इयर क्रिसमसको तयारी गर्दैछन्। डब्लु होटल बार्सिलोनाको डब्लु होटल भन्ने हो त्यो। रुखमा मजाले झिलिमिली पार्छ नि तपाईँले त यार। ओ ठुलो झाँ के हो गयो बायो भन्यो, गयौँ है बार्सिलोना बस भनेर गयो क्या।
गएको गएको 1 hour tour.
पानी जहाज भन्ने यही हो, प्राइभेट पानी जहाज। बत्तीको झिलिमिली, रुखै रुखमा पुरै झिलिमिली बत्ती बालेको छन् यहाँ। साँझको कार्यक्रम यो चाहिँ न्यु इयरसम्म रहनेछ यो बत्तीहरू। बार्सिलोनाको चाहिँ यो बिच साइडमा आएको छौँ हामी।
तपाईँ गएको यसै?
बुढाबुढीको घुमघाम चल्दैछ अहिले हल्का बेलुकी रात्रिकालीन।
तपाईँ जानुभएको छ यसै?
यहाँ गइ नै यो
सपिङ सेन्टर साइड
गएको छैन
यता जाने कि उता जाने?
हुन्छ, यतै गयो भने हुन्छ, जाऊँ न यतै पानीतिर।
सपिङ मल हो। माछा चाहिँ अब दिउँसो भए माछा देख्थेँ क्या।
राइटो पिङ्गो नि रहेछ त्यहाँ, झिलिमिली बत्ती, राइटो पिङ्गो, राइटो पिङ्गो के अँध्यारो भएर देखिन्न त। ए यो लेक साइड, बार्सिलोनाको लेक साइड यही हो होइन त? बार्सिलोनाको लेक साइड त अनि अब जाऊँ त अब यो ताल छौँ।
दिउँसो भए माछा देख्थेँ क्या, अब दिउँसो
यहाँ यी समुद्र यहाँ छ, टाँसिया छ करे अब छरियो यहीँ पराईले समुद्रमाथि नै यस्तो सपिङ सेन्टर बनाएको।
दिउँसो चाहिँ यहाँ
के हेर्नु सर, माछा जति जमाइ टिप्दै खाँदै गर्ने छ नि तल
खोल्यो
बजारतिर हुन्छ भने।
होइन, यहाँको त कहाँ खानु पाउँछ त नि। दिउँसो भए देख्थेँ क्या त।
त्यो हेर्ने मात्रै हो, हेर्ने मात्रै
ठुलो बोट आयो भने थाहा छ छुट्टिन्छ नि यो पुल के छुट्टिन्छ क्या, उताबाट ठुलो आयो भने हिँड्नु पऱ्यो भने आफू यस्तो हुन्छ भनेको के।
छुटेर छुटेर आइदिन्छ। उता साइडमा सबै बोटै बोट, यो साइडमा बोटै बोट छ।
यो सेलिङ बोर्ड हो क्या, सेलिङ बोर्ड
जानु लाग्यो के हो? यहाँ बिचमा ग्याप रहेछ नि त, त्यही भएर सुतिन्छ होला।
यो होइन, उ त्यो चाहिँ छुट्टिन्छ यहाँ होइन।
यस्तो मजाको रहेछ ल, घुमघाम गर्ने, यताउति हेर्ने। ए झिलिमिली बत्ती झिलिमिली तालमाथि प्रायःले यस्तो। यो चाहिँ अब तालमाथि छौँ हामी, समुद्रमाथि, ताल होइन समुद्रमा, समुद्रको माथिपट्टि पुरै हिँड्ने ठाउँ बनाएको यस्तो सपिङ गर्ने ठाउँ।
हो यहाँनिर छुट्टिन्छ,
इ भएको जति हल्लिन्छ त
यहाँनिर छुट्टिन्छ कि
बिचमा।
यहाँ कि यहाँ यो ग्याप छ नि, हो यहाँ ग्यापनिर छुट्टिन्छ, हो यहाँनिर
ए
यहाँनिर छुट्टिन्छ।
ऊ माछा दौड्यो,
ऊ माछा
अहिले पनि चल्ने रहेछ ल।
हराएर मात्रै कहाँ देख्छ त नि, अँध्यारोमा त देखिन्छ।
कहाँ गइसक्नु भयो त र?
यो हुन्छ नि,
ठाडो हुन्छ। ओके, त्यो उमा जस्तै, त्यो लन्डनको जस्तै
यति साह्रो चाहिँ होइन तर
दिउँसो मात्रै होला नि त फेरि, कि राति नै हो? राति नै आउँछ आउन। ए हेर यस्तो मजाको समुद्र, समुद्रमाथि यस्तो ठुलो होटेलहरू।
उ त्यो त अनि एक्वेरियम, ऊ त्यो होटल होइन एक्वेरियम हो त, एक्वेरियम हो त्यो।
के अरे हो होटेल होइन, पर डब्लु होटेल चाहिँ एकदम फेमस रहेछ होइन?
त्यो एक्वेरियम यसको अन्डरग्राउन्डमा हो क्या एक्वेरियम, समुद्रमा।
हेलो
उयो निस्क्यो होइन, त्यो टुर बोट हो क्या, tour boat
प्राइभेट होइन त्यो त, त्यो पछितिर छ होइन? यत्तिकै घुमाइ एक
hour an hour and half 2 hours वाला बोट हो क्या त्यो। यसो एक राउन्ड लिएर आउँछ ऊ त्यहाँ पानी पानी एक राउन्ड।
घन्टा घुमाएर गर्छ।
जसले हल्लिन्छ त निकै धचक धचक गर्दै पानीमाथि छ किन हल्लिन्न? ऊ यो पनि हल्लिएछ नि यहाँ। पानीमाथि हेर पार्टी हो, पानीमाथि हेर। ऊ पर न जमिन चाहिँ उता उता यता त पानीमाथि यस्तो पुल हालेर बाहिरले यस्तो कताको बनाएको। यहाँ फोटो राम्रो आउँछ होला यही साइडमा।
कहाँ?
बार्सिलोनाको बिच साइडमा है यो चाहिँ। ए फोटो रमाइलो छ, रमाइलो। झिलिमिली बत्ती, न्यु इयर र अनि क्रिसमसको तयारीमा सबै जुटेको छन्।
Ah, no, a mí me extrañó la.
कहाँसम्म जाने हो? उतासम्म जाने हो? ल हिँड, हिँड्नुहोस्। यता चाहिँ जहाजै जहाजै सबै प्राइभेट बोट, यो बोटै बोट छ यहाँ चाहिँ। यस्तो छ यहाँको दृश्य। यो चाहिँ पुल। ल हिँड्दै हिँड्दै यहाँ सपिङ सेन्टरतिर, यो भित्रको चाहिँ यो चाहिँ सपिङ सेन्टर तालमाथि भएको। ताल भन्न आइछ नि फेरि, नेपालमा ताल भनेको बानी हो, यो ताल भन्न आउँछ के अरे समुद्रको माथिपट्टि यहाँ चाहिँ ठुलो सपिङ सेन्टर मल रहेछ। यसो घुम्ने, अब रातिको बेला के के किन्नु छ र, पैसा छैन, जागिर छैन, केही छैन, त्यसै किन्नेतिर मात्रै भएको परे। यो सपिङ सेन्टरमा यसो हेर्ने, गोरा देशमा आइएछ, गोरा र गोरिनी मात्रै देखिन्छन्। के के भित्र केही किन्ने विचार छ कि छैन?
छैन, खासै धेरै दोकान नै छैन।
पैसा लिएको छैन हो? पैसा नलिएको गरे नकिन्ने?
पैसा छैन पैसा। यो धेरै उसो खाने रेस्टुरेन्ट पनि भन नि, कपडा दोकान छ तर एक दुईवटा फाटे फुटे मात्रै महँगो होइन, खासै राम्रो उयो नै छैन कि H&M Zara यस्तो नै छैन कि।
ए रेस्टुरेन्ट, खाने रेस्टुरेन्ट हो? महँगो न महँगो छ होला नि त फेरि यहाँनिर, ठिकै हुन्छ। कति राम्रो यहाँ पार्क गरेर बस्ने ठाउँ हेर, यहाँ तालको छेउमा हेर, ताल यहाँ ताल छ, यहीँ मजाले यस्तो रमाइलो आनन्द, लेक साइड जस्तो। लेक साइड चाहिँ अलिक सानो भएको अरे, लेक साइडभन्दा ठुलो समुद्र यस्तो छ। कोही डुवर्दैछन् यहाँ, भ्याङ त भ्याङ डुवर्दैछन्। हामी भित्र छिर्ने हो?
अँ
ओके, हामी भित्र छिरौँ, देखाउन सकिने दृश्यहरू देखाउँ पऱ्यो, जति सकिन्छ देखाउने प्रयास गर्छु है त भित्रको माहौल। Okay, shopping centre dining के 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 हो यो? के को हो? फुसफुस ढुङ्गाको के हो यो? यो ढुङ्गा कि के हो? सिलाउटो जस्तो छ त किन? सिलाउटो जस्तो छ है।
तपाईँ जानु, म फर्किदिन्छु, भिडियो बनाइदिन्छु।
यहाँबाट जाने, तिमीबाट बनाउँछ?
कताबाट? तलबाट बनाइन्छ कि?
बनाउनु त हाल्ने कि अब खाना हो, खाना हो, खाना हो।
ठाकुरले पोल्टाइदिला भन्नु न अझै।
मुङ्गी मुङ्गी हाल्छ नि त हामीलाई त खाना। ठाकुरेहरू यस्तो नगर कि ठाकुरेहरू पल्टिलो फेरि आयो उत्तर पुरै रेस्टुरेन्टै रेस्टुरेन्ट रहेछ यहाँभित्र चाहिँ, यस्तो मजाको बनाएको ठाउँ। रेस्टुरेन्ट रेस्टुरेन्ट रहेछ त यहाँभित्र त, सुनसान छ रेस्टुरेन्ट, खाने मान्छेहरू आएनछन् कि यार।
लेडिज दोकान जस्तो छ यहाँ। यस्तो रहेछ। झिलिमिली बत्ती
Ginger land
shopping सेन्टरभित्र क्रिसमस जताततै।
यहाँनिर छ क्या इलेक्ट्रोनिक सामानहरू सस्तो सस्तो पाउँछ यहाँ।
यो नि रहेछ। त्यो हेडफोनहरू दाम त कति पर्ने रहेछ? के थाहा हुन्छ नि, यहाँ सस्तो पर्छ नि त।
यो सस्तो छ नि त।
12 युरो पर्ने चाहिँ यसलाई नि। ल पिङ्गो त हेर्नु नि रहेछ। मार्केट ए सपिङ सेन्टरबाट निस्किएर बाहिरपट्टि घुम्न यसो हेर्नु पऱ्यो यहाँतिर घुमेको। नानी बाबाले यस्तो हुनुहुन्छ नि यहाँ, फेरि नानी भन्ने मान्छे नहोला नि भनेर के, सबैले नानी नानी भन्छ नि तिमीलाई, त्यही भएर यहाँ फेरि नानी भन्दै बिर्सिलो भनेर अहिले समय समयमा नानी नानीहरू सम्झाउनु पऱ्यो। ए यस्तो रहेछ मजाले। ओ खासमा पलाया मासु खाने हो कि, तर यिनीहरूले उनीहरू राम्रो बनाउँदो रहेछ है। चिप्स के, चिप्स नि मिठो हुने चाहिँ,
तैँले खाइदिए रे?
चिप्स के त्यो पटाटो चिप्स के।
अँ, तैँले खाइदिए रे तैँले।
ल अस्ति नै खाएको। सेफेली हेऱ्यो त, सेफेली नेपालीमा
चिकन। अँ, सेफाली, सेफाली हो कि सेफाली?
सेफाली, सेफाली
सबै पोर्कै पोर्क, एभ्रिथिङ is pork.
अहिले त्यही खाने होला नि पक
कसले?
मैले। ए लेक साइडको बाटो नै हिँडे जस्तै बस्छ त यार, सेम स्ट्रिट फेस्टिभलमा आएको जस्तो पो महसुस भयो हामी त। अहिले मान्छे कम, बार्सिलोनाको स्ट्रिट फेस्टिभल हो यो।
त्यही त स्ट्रिट फेस्टिभल त हो नि। अँ, अहिले त अलि सुरु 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 के भन्ने
झिर पाउने छ कि यहाँ, झिर यहाँ झिर पाइने छ कि नि?
गुलियो हो त्यो, के त्यो ब्रेड जस्तो कि गुलियो।
गोल गरेर खाने। ए झिलिमिली झिलिमिली के को झिलिमिली, बत्तीको झिलिमिली भन्थे।
मिठाई
जम्मै उयो केराती भुलाउने ठाउँ त जताततै, जता गऱ्यो जे गऱ्यो केराती भुलाउने ठाउँ।
मिठाईको दोकान, कटन क्यान्डीको दोकान।
ए यहाँ बत्ती हाल्दो रहेछ किसिम छ।
ऊ त्यो माथि खेल्न जाने हो,
आ खेल्यो त्यो, म त खेल्न।
ऊ त्यो खेल्ने हो, म त खेल्छु।
ऊ यहाँ कञ्चन हान्नु आँट्छ त यहाँ। ल बसौँ बसौँ यहाँ कञ्चन हान्नु।
यहाँ पो रहेछ मान्छे।
Street festival
ऊ स्ट्रिट food रे, फिलिपिन फुड रे। ऊ चाउमिन खाने हो, ऊ चाउमिन खाने।
sea food चाउमिन त घरै पकाएर खाने हुन्छ, महँगो पर्छ यहाँ। यहाँ पराइने जागिर नभएको बेला नै यो महँगो कुरा हेर्ने होइन। यहाँ 162को दरले हिसाब गर्दा त खै 168 नि हाल्नु त अझै।
अँ,
168को दरले हान्ने हो भने त यहाँ त लामै जान्छ त पैसा त। होइन दाल भात पाव 24 आवर्स भन्नुपर्छ अब। दाल भात पाव 24 आवर्स।
ऊ राम्रो बनाएको रुख
टिकट लगायो फेरि मान्छेले यार। ए क्या मजाको झिलिमिली
फ्यामिली मेम्बर्सको नाम लेखेर रुख बनाउने रे।
होला बैनस भन्छ। बैनस मात्रै भनेपछि के हो, इभिनिङ भनेको? Good evening. ए न्यु इयरमा यो फिला हान्ने भनेछन् के अरे, खै बङ्गुरको फिला खाने कुरा छ आज। हर्के दाइले ल्याइदिला नि हामीलाई त, हर्के दाइले ल्याइदिला नि फिला।
राम्रो हुन्छ।
मलाई किनिदिनु ल,
यहाँ बोल्ने क्या, यहाँ आमाले हेर्नुहुन्छ अरे। अनि
एउटा औँठै किनिदिनु भनेको।
कहाँ बेरोजगारी मान्छेलाई औँठी किनिदिने भयो आमाले? आमाले नबोल्ने हुनुहुन्छ यहाँ।
ओ पाएया, ओ पाएया, पाएया
बोल पाइयो भने यो यहाँ रहेछ त पोलेको मासु। पाइया नेपालको र स्पेनको चाहिँ एकदमै फेमस खाना रहेछ पाइया भन्ने। अब त आफ्नै यही मात्रै खानु पाइन्न,
पाउँछ।
यही खाँदै छिटो
चिकन खुट्टा के अरे कोस्टियास दे सेर्दो, त्यो रिब्स के पोर्क रिब्स।
किन झन् भौला जस्तो गर्छ त, किन झन् साथी भौला जस्तो गर्छ त किन? भयो ससेस खानु मिल्न कति रुपियाँ हुन्छ त्यसलाई? कति हुन्छ त्यो ससेसलाई?
अनि त्यसलाई सोध्नुपर्छ नि कति हो।
यो बडो सोध्दैन, एउटा खानु पाइन्छ कि
खाने हो?
पाइया? यो चाहिँ यो के अरे खास पाइया?
पाएया पाएया
पाइया। अनि यसो खास गरी यो चाहिँ स्पेनको स्पेसल डिस होइन के?
भात र सी फुड।
झन् लाटी जस्तो बोल्ला झन् हान्नुहुन्छ होला।
हजुर हजुर।
समुद्रको खानाहरू सबै यो के हो? यो चाहिँ पाइया भन्नेमा मिक्स हुने सामानहरू रहेछ। स्पेनिस डिस चाहिँ स्पेसली। खेल्नु मन लाग्छ र?
म एक्लै त कहाँ खेल्छ अनि?
ल हिँड्नु त, खेल्नु जाने भयो होइन नि त।
आमा रातभरि घुमाउनु त्यसैको सुत्नु।
हँ, केही हुन्न, खेल्ने खेल्ने नि। हटडग खानेकुरा आयो, हटडग भन्दै आजको हाम्रो यो घुमघाम चाहिँ अन्तर छिन्तर भए पनि देखाउने प्रयास गरियो। लेक साइडको जस्तै यहाँ बार्सिलोनामा चाहिँ, बार्सिलोनाको स्पेनमा पनि यहाँ चाहिँ यस्तो स्ट्रिट फेस्टिभल हुँदैछ न्यु इयर। र कति बेला हुन्छ? सधैँ हुन्छ कि
जनवरीको 6-7 सम्म
यति बेला मात्रै हुन्छ कि अरू बेला नि हुन्छ यो?
अनि एभ्री इयर
एभ्री इयरमा होइन? लेक साइडमा जस्तै December to जनवरीमा चाहिँ यहाँ चाहिँ यो हुँदो रहेछ भन्दै अब म पनि बिदा हुन चाहन्छु।
December to January. Bye.
Bye bye, thank you for watching भन्दै अब म बिदा अन्त्य गर्न चाहन्छु है त। सबैलाई राम्रो बाई बाई छ। जय तन्दुरुस्त।